आज एउटा ऐतिहासिक दिन हो, नेपाली जनताले जितेको दिन हो। नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको परिकल्पना 2007 सालमा बीपी कोइरालाले साँच्चै भने त्यतिखेर राजा त्रिभुवनसँग संवाद हुँदाखेरि संविधान सभाको कुरा गरेर जुन किसिमको नेपालमा संविधान सभाबाट नै सबै कुराको परिवर्तनको प्रत्याभूति दिन सक्छ भन्ने एउटा सन्देश दिनुभएको थियो। त्यसैले प्राइम टाइम टेलिभिजन नेपालमा गणतन्त्रको स्थापना भएको दिन स्थापना भयो। जेठ 15 गते हामीले किन स्थापना गर्यौँ प्राइम टाइम टेलिभिजन? यसका धेरै लामा कथाहरूमा तपाईँहरू सामु बस गर्न चाहन्न। हामी परिवर्तनका संवाहक हौँ। मिडिया भनेको परिवर्तनकारी, मिडिया भनेको सिस्टम बलियोस् भन्ने चाहन्छ, मिडिया भनेको जहिले पनि सिस्टमको पक्षमा छ। त्यसैले हामीले के सोच्यौँ भन्दाखेरि मैले जुन जुन मिडियामा काम गरेँ, जुन जुन मिडिया मैले स्थापना गरेँ, रिपोर्टर्स क्लब नेपाल 2054 साल चैत्र 17 गते स्थापना भयो। मेरो पत्रकारिताको सुरुवातको कुरा गर्ने भने रिपोर्टर्स क्लब नेपाल नै सबैभन्दा ठुलो, सबैभन्दा भरपर्दो, सबैभन्दा विश्वासिलो र सबैभन्दा परिवर्तनकारी एउटा संस्थाको रूपमा यो देशमा जनताको बिचमा परिचित भयो। र हाम्रो देशमा बहस हुने ठाउँ कहीँ पनि थिएन र कुनै पनि ठाउँ थिएन जहाँ सबै पक्षले आफ्नो विचार एकै ठाउँमा राख्न सकोस्, एकै ठाउँमा संवाद, सहमति र सहकार्यको यात्रा सुरु होस्। तत्कालीन काङ्ग्रेसका संस्थापक नेता कृष्ण प्रसाद भट्टराई रिपोर्टर्स क्लब नेपालको पहिलो वक्ता हुनुहुन्थ्यो। त्यहाँबाट मेरो पत्रकारिताको कुरा गरियो। मैले अन्तर्वार्ता पनि कृष्ण प्रसाद भट्टराईकै पहिलो अन्तर्वार्ता लिएर मेरो पत्रकारिता सुरु भयो। र कृष्ण प्रसाद भट्टराई रिपोर्टर्स क्लब नेपालको पहिलो वक्ता हुँदाखेरि उहाँले भनेको कुरा मलाई अहिले झलझल याद आउँछ। उहाँले भन्नुभएको थियो, ऋषि बाबु, संस्था खोल्न सजिलो छ, चलाउन धेरै गाह्रो छ। म सानो फुच्चे थिएँ त्यतिखेर, 15, 16, 17 वर्षको थिएँ। कृष्ण प्रसाद भट्टराईले मलाई भनेको कुरा अहिले पनि मलाई याद आउँछ। त्यसैले रिपोर्टर्स क्लब नेपालले यति परिवर्तन गर्यो समाजमा, यति आमूल परिवर्तन गरिदियो कि नेपालको मिडिया इन्डस्ट्रीमा सबै मान्छेहरू त्यहाँ आएर समाचार सम्प्रेषण गर्थे, त्यहाँ आएर समाचार लेख्थे, त्यहाँ आएर लेखेको समाचार सबै पेपरमा राष्ट्रिय बहस बन्थ्यो र मेन न्युज बन्थ्यो, हेडलाइन बन्थ्यो। कुनै दिन 3टा 4टा न्युजसम्म हेडलाइन बन्थ्यो टेलिभिजनमा। त्यस्तो किसिमको संस्था थियो रिपोर्टर्स क्लब, जसले समाजमा लोकतान्त्रिक आन्दोलनमा आमूल परिवर्तन गर्यो। 65-63 सालको जनआन्दोलन कुरा गर्ने हो भने त 2061 साल माघ 19 गते तत्कालीन राजा ज्ञानेन्द्र शाहले कु गरिसकेपछि रिपोर्टर्स क्लब नेपालले 21 गते बहस गर्यो। कुनै पनि नेता थिएन सार्वजनिक रूपमा, सबै नेता भूमिगत थिए, सबै नेताको घरमा सुरक्षाकर्मी थियो, सबै मिडिया हाउसमा सुरक्षाकर्मी नेपाली सेना थियो। तर रिपोर्टर्स क्लब नेपालले पहिलो कार्यक्रम गर्यो 21 गते। त्यो कार्यक्रम राष्ट्रिय बहसको विषय भयो। त्यतिखेर वक्ता हुनुहुन्थ्यो भीम रावल, नारायण खड्का र सीपी मैनाली। उहाँहरूलाई मैले घरमै गएर ल्याएको थिएँ। त्यसैले गर्दाखेरि मैले किन आज तपाईँलाई रिपोर्टर्स क्लब नेपालको कुरा गरिरहेको छु भन्दाखेरि रिपोर्टर्स क्लब नेपालबाटै मेरो पत्रकारिताको इतिहास सुरु भयो। 46 सालको जनआन्दोलन म समालोचना दैनिकमा काम गर्थेँ, म 14 वर्षको थिएँ, तर पनि मेरो पत्रकारिताको जग बलियो भएको र जनस्तरमा पत्रकारिता के हो, किन गरिन्छ, किन बहस गरिन्छ र सबै पक्षलाई एकै ठाउँमा राखेर सार्थक र परिणाममुखी बहस गर्ने संस्था कुन थियो भन्दा रिपोर्टर्स क्लब नेपाल। त्यसैले मैले आज प्राइम टाइम टेलिभिजनको स्थापना दिवसको दिन र नेपालमा गणतन्त्र आएको आज 15 वर्ष पुगेर 16 वर्ष लागेको दिन प्राइम टाइम टेलिभिजनको पनि आज हामी छैटौँ वार्षिकोत्सव मनाइरहेका छौँ। त्यसैले तपाईँलाई मैले यति वृत्तान्त छोटकरीमा संक्षिप्त रिपोर्टर्स क्लब नेपाल र मेरो इतिहासको, पत्रकारिताको, मेरो क्षेत्रको, मेरो कामको, मेरो कर्तव्यको, मेरो अधिकारको, मेरो दायित्व र जिम्मेवारीको, खबरदारीको कुरा तपाईँहरूलाई अवगत गराएँ। आजको कार्यक्रमका विशिष्ट व्यक्तित्वहरू यहाँ हुनुहुन्छ, सेवा पोखरेलजी, दुर्गा रायमाझीजी, शिव हाम्रो यो टेलिभिजनको साँच्चीकै भने आजको दिनमा यो ठाउँमा ल्याइपुर्याउनलाई महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएका मेरा दुईजना भन्छु म, वैकुण्ठ ढुङ्गाना, जसले मलाई लगातार साथ दिनुभयो, तपाईँ सबैले उहाँलाई ताली बजाएर अभिनन्दन गरिदिनुहोस्। म परिवर्तनकै लागि लड्दाखेरि पनि 2065 सालमा मलाई राज्यले जुन किसिमको यातना दिएको थियो त्यसको लागि वैकुण्ठजीले बाहिर बसेर जुन किसिमको पहल गर्नुभयो, आज पनि म उहाँलाई जहिले पनि सम्झन चाहन्छु।
किन भन्दाखेरि मान्छे बाहिर बसेर सहयोग गर्ने मान्छे, दुःख परेको बेला सहयोग गर्ने मान्छे महान हुन्छ। मान्छे पदमा पुगेको बेलामा, पावरमा पुगेको बेलामा, शक्तिमा, हरेक क्षेत्रमा पुगेको बेला जो पनि हुन्छ तपाईँको पछाडि। तर जब मान्छे अप्ठ्यारो पर्छ त्यसको पछाडि थोरै सीमित मान्छे हुन्छ। त्यो मध्ये वैकुण्ठ ढुङ्गाना मेरो जीवनको सबैभन्दा मलाई सहयोग गर्ने असल मित्र हो। र निर्जल श्रेष्ठ, जसले आज प्राइम टाइम टेलिभिजनलाई यो ठाउँमा ल्याइपुर्याउन उहाँको भूमिका महत्त्वपूर्ण छ। मैले भन्नै पर्छ, खुलेर प्रशंसा गर्नै पर्छ। हामी कहाँ के छ भने काम गर्ने मान्छेको प्रशंसा गर्ने कन्जुस्याइ छ क्या। म कन्जुस्याइ गर्न चाहन्न। प्राइम टाइम टेलिभिजन ल्याउनको लागि अहिले तेजेन्द्र खड्का हाम्रो बिचमा हुनुहुन्न। म आज तेजेन्द्र खड्काप्रति पनि हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु, उहाँलाई सम्झन चाहन्छु। तेजेन्द्र खड्काले मलाई टेलिभिजन ल्याउनको लागि, यो टेलिभिजनलाई अगाडि बढाउनको लागि महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको छ। उहाँको छोरी ईश्वरी खड्का अहिले काठमाडौँ बाहिर हुनुहुन्छ। हामीले यो कार्यक्रम हिजो भर्खरै हामीले तय गरेको, हामीले लामो यसपल्ट कार्यक्रम बनाएर भव्य सभ्य सुसंस्कृत कार्यक्रम गर्ने हामीले बाहिर एकदम गत वर्ष हामीले गरेका थियौँ। हामीले के सोच्यौँ भने अर्थतन्त्र यतिखेर सङ्कटमा छ, हामीले आफ्नै अफिसभित्र कार्यक्रम एकदम सानो कार्यक्रम मनाउँ भनेका कारणले गर्दा वार्षिक उत्सव एकदम छरितो मनाउँ, सबै हाम्रा कर्मचारी साथीहरूको बिचमा मात्र मनाउँ भनेका कारणले गर्दाखेरि हामीले उहाँलाई बोलाएका थियौँ। तर उहाँ काठमाडौँ बाहिर हुनुहुन्छ। मैले अहिले भर्खरै उहाँले मलाई मेसेज पठाउनु भयो। ईश्वरी खड्कालाई म सम्झन चाहन्छु, प्रेम खड्कालाई म सम्झन चाहन्छु, जसले हामीलाई सहयोग गर्यो दुःखमा टेलिभिजन ल्याउनको लागि। र अर्को व्यक्तित्व दीपक खड्का। दीपक खड्काले नेपाली रेडियो नेटवर्कको कुरा गर्न चाहन्छु। आज रेडियोको दुनियाँमा हामी नम्बर 1 छौँ। हामीसँग सिओ साहब धेरै मिडिया छ, हामी कमजोर मिडिया हाउस चलाइरहेका छैनौँ। हामी आज दुर्गाजीलाई थाहा छ, सेवकजीलाई थाहा छ, यहाँ दीपक खड्काजी अहिले हाउसमा हुनुहुन्छ, बजेर आइरहेको छ। नेपाली रेडियो नेटवर्क स्थापना गर्नको लागि पनि एउटा समूह थियो, टिम थियो। आज रेडियोको दुनियाँमा हामी नम्बर 1 छौँ। गाउँघरमा बिहानदेखि बेलुकासम्म गुन्जने सुन्ने सबैभन्दा उत्कृष्ट रेडियो भनेर तपाईँहरूले सोध्नुभयो भने जनतालाई नेपाली रेडियो नेटवर्क भन्छ। सोध्नुहोस्, सबभन्दा बढी सुन्ने कार्यक्रम के हो भने नेपाली बहस भन्छ। देशभरि एकैचोटि करिब करिब 350 रेडियो भन्छ, 350 रेडियो एउटा कार्यक्रम मैले चलाएको कार्यक्रम। त्यसैले आज रेडियोको दुनियाँमा हामी नम्बर 1 छौँ, नेपाली रेडियो नेटवर्क। त्यसैले हामीले रेडियो ल्यायौँ। रेडियो ल्याइसकेपछि के सोच्यौँ भन्दाखेरि रेडियोले मात्रै हाम्रो पत्रकारितालाई अगाडि बढाउन सक्दैन, टेलिभिजनमा जानुपर्छ भनेर हामी केही साथीभाइहरू जस्तो दुर्गाजी, निर्जलजी, म, वैकुण्ठजी पनि त्यसको ब्याक सपोर्टमा हुनुहुन्थ्यो। हामी सबै साथीहरू, सेवकजी, सबै हामी बस्यौँ। जस्तो इन्द्र बानिया, उहाँ त्यतिखेर मन्त्री हुन्थ्यो, पर्यटन राज्य मन्त्री हुन्थ्यो, उहाँको पनि त्यतिखेर हामीलाई सहयोग थियो, तपाईँहरू अगाडि बढ्नुहोस् भनेर उहाँले पनि सपोर्ट गरेको हो। धेरै मान्छेहरू थिए हाम्रो पछाडि, उहाँहरू सबैले भन्नु, दीपक खड्काले भन्नु ल तपाईँहरू अगाडि बढ्नुहोस्, रेडियो पनि धेरै चल्यो, अब टेलिभिजन चलाउनुहोस् भनेर उहाँले हामीलाई ब्याक सपोर्ट गर्नुभयो त्यतिखेर। अनि हामी सबैजना बसेर नेपालको टेलिभिजन इन्डस्ट्रीमा सबैभन्दा म कम लगानी त भन्दिनँ होइन सिओ साहब, हामी कमजोर टेलिभिजन त होइनौँ, नम्बर 1 नै हो भनेर म भन्छु। आजको दिनमा सर्वे गर्ने हो भने, जनताले सबभन्दा सुन्ने र हेर्ने कार्यक्रमको कुरा गर्ने हो भने, वैचारिक बहसमा आएको कार्यक्रमको कुरा गर्ने हो भने, तर हाम्रो टिम त्यतिखेर एकदम छरितो थियो, लगानीकर्ताहरू धेरै उत्साहित थिए। उहाँले के भन्नुहुन्छ, तपाईँहरूले थोरै लगानीमा राम्रो उत्कृष्ट टेलिभिजन निर्माण गर्नुहोस् भनेर उहाँहरूको हामीलाई एउटा गाइडलाइन थियो। त्यो गाइडलाइनको कारणले हामीले धेरै होमवर्क गऱ्यौँ, धेरै गृह कार्य गऱ्यौँ। तेजेन्द्र खड्काजी हामी धेरै पटक बस्यौँ। त्यसपछि पछिल्लो समय म होमनाथ कोइरालालाई पनि सम्झन चाहन्छु, उहाँको पनि केही मात्रामा सहयोग टेलिभिजनलाई थियो, लाई तपाईँहरू अगाडि बढ्नुहोस् भनेर। धेरै साथीहरूको एउटा सम्मिश्रण भन्छु म, को कारणले आज प्राइम टाइम टेलिभिजन सबै जनताको लागि नहेरी नहुने टेलिभिजन भएको छ। किन? यसका धेरै पक्षहरू सबल छन्, हाम्रो टिम सबल छ। प्राइम टाइम टेलिभिजन एउटा व्यक्तिको टेलिभिजन होइन, यो जनताको टेलिभिजन हो, यो हाम्रो टेलिभिजन हो, हामी सबै साझा नेपाली जनताको टेलिभिजन हो। विदेशमा स्वदेशमा बस्ने सबै नेपालीले आज प्राइम टाइम टेलिभिजनमा के आएको छ बेलुका बिहान दिउँसो एकदम उनीहरूको छ नि भित्री छ नि कौतूहलता हुन्छ नि, कस्तो किसिमको आउँछ कार्यक्रम, के आउँछ भनेर।
त्यो किसिमको एउटा हामीले कन्टेन्ट दिएका छौँ। हाम्रो विभागीय प्रमुखहरू सबै साथीहरूलाई म आज उपस्थित सबै साथीहरूलाई, सहकर्मी मित्रहरूलाई म स्यालुट गर्न चाहन्छु, अभिनन्दन गर्न चाहन्छु। आज हामीले जितेको दिन हो, किनभने हाम्रो देशमा सिस्टमको कुरा गर्दाखेरि व्यवस्था पनि उत्कृष्ट छ, सङ्घीय लोकतान्त्रिक गणतन्त्र, र हाम्रो टेलिभिजन पनि उत्कृष्ट छ, जसको विचार सबै नेपाली कहाँ पुग्दाखेरि साझा भएर पुग्छ। साझा व्यवसायी पत्रकारिता के हो भन्ने कुरा हामीले यहाँ निर्वाह गरेका छौँ। म सबै साथीहरूलाई आग्रह गर्न चाहन्छु, हाम्रो टिमवर्कलाई, विभागीय प्रमुखहरूलाई, उपस्थित सबै सहकर्मी मित्रहरूलाई, आज प्राइम टाइम टेलिभिजनको जुन गतिलो उपस्थिति छ नेपाली सञ्चार जगत र नेपाली सञ्चार जगतमा पछिल्लो टेलिभिजन हाम्रो आजको दिनमा अझै पनि म भन्छु प्राइम टाइम टेलिभिजन कान्छो टेलिभिजन हो, तर कान्छो भए पनि यो जेठो हुने तयारीमा छ। यसले एउटा फड्को मार्दैछ नेपाली पत्रकारिता। मलाई के विश्वास छ भन्दाखेरि यहाँ हाम्रो जुन किसिमको साथीभाइ हुनुहुन्छ, जुन किसिमको हाम्रा कर्मचारी साथीहरू हुनुहुन्छ, सहकारी मित्रहरू हुनुहुन्छ, हामीलाई माया गर्ने सेवकदेखि दुर्गाजी सबैको सहयोग समर्थन र हाम्रो म्यानेजमेन्टको स्किलको कुरा गर्दा निर्जल श्रेष्ठ अहिले आउनु भएको छ। स्थापना कालदेखि उहाँले मलाई जहिले पनि सद्भाव सहयोग समर्थन गर्नुभएको छ। ऋषिजी तपाईँ ढुक्क हुनुहोस्, तपाईँलाई के सहयोग गर्नुपर्छ म गर्छु, बाहिर बसेर पनि उहाँले भन्नुहुन्छ। मान्छेको जीवनमा के भन्दाखेरि एक आपसमा साथीभाइ इष्टमित्रको बिचमा कहिलेकाहीँ मनमुटाव हुन्छ, तर हाम्रो टिममा, यो टिममा, यो कर्मचारीमा कहिले पनि मनमुटाव छैन, द्वन्द्व र विवाद छैन। हामी एक भएर यो संस्थालाई सामूहिक रूपमा एउटा सङ्कल्प गरेका छौँ र हामीले नेपाली पत्रकारितामा जित्नु छ, जनताको लागि जित्नु छ, व्यक्तिको लागि होइन, सिस्टमको लागि जित्नु छ, यहाँ कुनै दलको लागि होइन। हामीले जित्नु छ अब विकासको लागि, यहाँ कुनै पार्टीको कार्यकर्ताको लागि होइन। यहाँ हामीले जित्नु छ सम्पूर्ण नेपाली जनताको मन र नेपाली जनताको मन र मस्तिष्कमा prime time television, prime time television बिहानदेखि बेलुकासम्म सबैको घर घरमा प्राइम टाइम टेलिभिजन हामीले खोल्न लगाउनु पर्ने बाध्यता छ। हाम्रो दायित्व, हाम्रो जिम्मेवारी, हाम्रो भूमिका अझ सशक्त र प्रभावकारी बनाउनु छ। नेपालमा मिडिया इन्डस्ट्री अहिले सङ्कटमा छ। म 4-5वटा मिडियाको नेतृत्व गर्छु। Reporters club, reportersnepal.com जो अनलाइन खबर पत्रिका हो, नेपाली रेडियो नेटवर्क र प्राइम टाइम टेलिभिजन र दिव्य दर्शक टेलिभिजन। मैले 5वटा मिडियाको नेतृत्व गरिरहँदाखेरि मैले चलाएको कार्यक्रम कुनै पनि दिन बन्द भएको छैन। यही प्राइम टाइम टेलिभिजनमा जनता जान्न चाहन्छन् कार्यक्रम मैले 6 वर्ष चलाएँ। प्रत्येक दिन 2 घन्टा 3 घन्टा म बहस गर्छु, एक दिन पनि बन्द भएको छैन। म अमेरिकामा जाँदा पनि चलाउँछु, क्यानाडामा जाँदा पनि चलाउँछु र भोलि भारत जाँदैछु, भारतमा जाँदा पनि म 3वटा कार्यक्रम चलाउँछु। र मैले कोरोनाको सङ्क्रमण हुँदाखेरि पनि त्यतिखेर पनि कुनै दिन कार्यक्रम बन्द भएन, मैले कार्यक्रम चलाएँ। पत्रकारिताको कुरा गर्दाखेरि साथीहरू, मैले सिकेको कुरा, हुन त म त्यति धेरै पत्रकारितामा आफूलाई विज्ञ छु भन्दिनँ। एमजी अकबरले मलाई भन्नुभएको थियो, उहाँको मैले साप्ताहिक विमर्शमा हरिहर बिरहीसँग मैले काम गर्दाखेरि एउटा अन्तर्वार्ता लिएको थिएँ। उहाँ धेरै दिग्गज पत्रकार हो, राजीव गान्धीको उहाँ प्रेस एडभाइजर हुनुहुन्थ्यो। ऋषि, पत्रकारिता भनेको कुरा आर्यघाट नपुगुन्जेलसम्म सिक्ने पेसा हो भन्नु, प्रत्येक दिन सिकिरहने पेसा हो। कोही पनि पत्रकारिता पोख्त हुँदैन, कोही पनि पत्रकारिता सफल र सबल सक्षम र म योग्यता, दक्षता, अनुभव हरेक कारणले पोख्त छु भनेर कसैले नभनेको छ। पत्रकारिता भनेको सिक्ने पेसा हो। म बाँचुन्जेल पत्रकारिता सिकिरहन्छु, म बाँचुन्जेल पत्रकारिता पढिरहन्छु र मैले पत्रकारिता किन गरेँ भन्दाखेरि सिक्नको लागि। म केही पनि होइन, म एउटा साधारण मान्छे हो, एउटा किसानको छोरो, गाउँबाट आएको। तपाईँहरू सबैलाई थाहा छ, मेरो बुबा कुनै उद्योगपति व्यापारी पनि होइन र मेरो बुबाले कुनै उद्योग धन्दा सञ्चालन गरेको पनि छैन। म एउटा किसानको छोरो र एउटा किसानको छोरो काठमाडौँ आउँदाखेरि 12-13 वर्षको उमेरमा काठमाडौँ आएँ पढ्नको लागि भनेर। मेरो यात्राका सङ्घर्षका कथाहरू म अहिले यहाँ बताउन चाहन्छु। म केही पनि होइन, म एउटा साधारण मान्छे हो, एउटा साधारण मान्छे हो र मेरो जीवनको यात्रा म यहाँहरूलाई सङ्कल्प गर्न चाहन्छु। म यो देशको विकासमा अब मेरो समर्पित हुनेछ मेरो जीवनको यात्रा। र मेरो जीवनको यो यात्रा अब भ्रष्टाचार अन्त्य र सुशासनमा समर्पित हुनेछ। तपाईँ ढुक्क हुनुहोस्। मेरो एउटा सङ्कल्प साथीहरू, अब मेरो टिमको साथीहरूलाई, म सिओ साहबलाई, वैकुण्ठजीलाई, मेरो सम्पूर्ण न्युज टिमलाई, कार्यक्रम उत्पादन गर्ने सबै साथीहरूलाई साथी राखेर भन्छु, सेवकजी र दुर्गाजी सबैलाई अब मेरो पत्रकारिताको एउटा अध्याय सुरु हुन्छ। त्यो नयाँ अध्याय भनेको यो देशको भ्रष्टाचार अन्त्य नभएसम्म ऋषि धमलाको पत्रकारिता जारी रहनेछ र ऋषि धमलाले भ्रष्टाचार विरोधी एउटा अभियान सुरु गर्छ। जबसम्म देशमा भ्रष्टाचार अन्त्य हुँदैन, जबसम्म देशमा जनताले सुशासन र डेलिभरी प्राप्त गर्न सक्दैनन्, त्यो देशको विकास असम्भव। मेरो अबको पत्रकारिता यतिन्जेल मैले सिस्टमको लागि पत्रकारिता गरेँ, लोकतन्त्रको लागि गरेँ, लोकतन्त्रको लागि म जेल गएँ। 46 सालको जनआन्दोलनमा 7 दिन जेल परेँ 13-14 वर्षको उमेरमा। 65-63 सालको जनआन्दोलन धेरै पटक जेल बसेँ, राजाको निरङ्कुशताको विरुद्ध सडकमा जाँदा। अब मेरो पत्रकारिता भनेको समग्र विकासको पत्रकारिता हो, देशको जनताको मुहार परिवर्तन गर्ने, स्वदेशमा र विदेशमा बस्ने सबै नेपालीको मुहारमा परिवर्तन, खुसी, सन्तुष्टि र विश्वभर छरिरहेका नेपालीहरूलाई म आज स्यालुट गर्न चाहन्छु। आज हाम्रो देशको विकासको यात्राको सहयोगी भनेको विश्वभर बसेका नेपालीहरू, उनीहरूसँग भएको सिप, क्षमता, दक्षता र अनुभवले आज हाम्रो देशलाई अगाडि बढाउनको लागि मद्दत पुर्याएको छ। त्यसैले म यहाँ सबैलाई साक्षी राखेर आज भन्न चाहन्छु, मेरो पत्रकारिता अब तीव्र गतिमा अगाडि बढ्दैछ। खबरदारी गर्ने, भ्रष्टाचारीहरूलाई कारवाही गर्नुपर्छ, भ्रष्टाचार निमिट्यान हुनुपर्छ र भ्रष्टाचारी जोसुकै होस् कसैलाई बाँकी राख्नु हुँदैन। दलीय व्यवस्थाको विकल्प छैन। आज पनि म भन्छु, म सिस्टमको पक्षधर हुँ, मलाई कतिले गाली गर्छन् गरून्, म सङ्घीय लोकतान्त्रिक गणतन्त्रको पक्षधर मान्छे हुँ, तर यसमा मेरो व्यवसायिक पत्रकारिता छ। म कुनै पोलिटिकल पार्टीको मेम्बर होइन। यहाँ मैले मेरो मिसेसलाई पनि बोलाइनँ, किन भन्दाखेरि उहाँ कुनै पोलिटिकल पार्टीको नेता भइसक्नु भएको छ। मेरो पत्रकारिता भनेको भिन्दै छ। म बोल्दाखेरि मेरो एउटा सङ्कल्प छ, म कुनै पनि पोलिटिकल पार्टीको आस्था विश्वासमा लाग्दिनँ, भरोसा गर्दिनँ। म जनताप्रति समर्पित, जनता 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 जान्न चाहन्छु। त्यसैले अब मेरो पत्रकारिताको जुन यात्रा छ, यो यात्रामा यहाँहरूको सबैको मलाई सहयोग चाहिन्छ। त्यो यात्रा भनेको यो देशको भ्रष्टाचार अन्त्य, सुशासन, विकास, समृद्धि र सम्पन्नता हो। हामी सबै मिलेर एकपटक यो देशलाई बनाऊ। नेपाल बन्न सक्छ, नेपाल बनाउन सकिन्छ र नेपालमा असम्भव भन्ने कुरा केही पनि छैन, केही पनि छैन। ढुक्क हुनुहोस्, अब यो देश अगाडि बढ्छ। र युवा युवतीलाई पनि म आग्रह गर्न चाहन्छु, यहीँ बसेर हामी काम गरौँ, यही देशलाई बनाऊ। जतिसुकै कष्ट भए पनि, जतिसुकै समस्या परे पनि देश बनाऊ, विकास गरौँ र समृद्धिशाली सम्पन्न नेपाल बनाउन हामी सबै लागौँ। र देशको एउटा अभियान, यो महान अभियानमा यहाँ सबैको सहभागिता म चाहन्छु, सबैको सहयोग चाहन्छु र सबैको सहयोग लिएर मात्र म काम गर्न सक्छु। म एक्लै हिँड्दाखेरि असफल हुन्छु। टिमवर्कको पत्रकारिता भनेको व्यावसायिकतामा हामीले अब सङ्कल्प गर्नै पर्छ र नेपाली पत्रकारितालाई हामीले व्यावसायिकरणतिर लिएर जानै पर्छ। श्रमिक पत्रकारहरूको ठुलो योगदान छ। म श्रमिक पत्रकारको पक्षधर हुँ र म श्रमिक पत्रकारिताबाट यो ठाउँमा आइपुगेको मान्छे हुँ। म 18-20 घन्टा अझै पनि काम गर्छु र मलाई मेरो पेसाप्रतिको इमान्दारिता थाहा छ।
मेरो पेसाप्रतिको वफादारिता थाहा छ, मेरो पेसाप्रतिको निष्ठा र समर्पण मलाई थाहा छ, र मेरो पेसा कति जिम्मेवार छ, मैले सानो गल्ती गर्दाखेरि त्यसले समाजमा पार्ने असरको बारेमा मलाई थाहा छ। त्यसैले म सबै साथीहरूलाई भन्न चाहन्छु, आज तपाईँहरू भनेको यो टिम भनेको प्राइम टाइम टेलिभिजनको यस्तो राम्रो टिम छ। यो टिमलाई जुरुक्कै हामीले अगाडि बढायौँ, उठायौँ भने अवश्य एक दिन, अवश्य भनिरहेको छु, म 5वटा मिडियाको नेतृत्व गर्छु, अवश्य एक दिन यो देशको समग्र विकासमा पत्रकारिताको भूमिका अब देखिनेछन् जनता। यो देश बनाउन त्यति गाह्रो छैन, इमान्दार निष्ठावान नेता यो देशमा अब हुनुपर्छ। म नेताहरूलाई पनि आज गाली गर्न चाहन्न, नेताहरूका कमी कमजोरी छन् नभएको होइन, आजको दिन नेताहरूलाई गाली गरेर म समय खर्च गर्न चाहन्न। यो देशको परिवर्तनको लागि नेताहरूको महत्त्वपूर्ण भूमिका छ। म आज बीपी कोइरालालाई, पुष्पलाल श्रेष्ठलाई, मनमोहन अधिकारीलाई, गिरिजाप्रसाद कोइरालालाई, सुशील कोइरालालाई, गणेशमान सिंह, कृष्णप्रसाद भट्टराई, मदन भण्डारी, तुलसीलाल मात्रै सबै नेतालाई सम्झन चाहन्छु। उहाँहरूको अथक प्रयास र सामूहिक नेतृत्वले देशमा आज यो परिवर्तन आएको हो। हाम्रो देशमा 3 पटक क्रान्ति भयो, राजनीतिक क्रान्ति, अरू त काहीँ पनि हुँदैन अहिलेसम्म सिस्टमको लागि। अब यो अन्तिम लडाइँ भनेर गिरिजाप्रसाद कोइरालाले भनेर जानुभएको थियो। अब यो राजनीतिक क्रान्ति हाम्रो देशमा अहिले आवश्यक छैन। अब आर्थिक क्रान्ति, आर्थिक क्रान्ति आज बजेट पनि आएको छ। त्यो बजेटले समग्र नेपाली जनताको विकासमा, समृद्धिमा, सम्पन्नतामा, गरिबीको कुरा गर्दाखेरि शिक्षा स्वास्थ्यमा र आमूल परिवर्तनमा कतिको म्यासेज दिएको छ आगामी दिनमा थाहा हुनेछ। तर आजको दिन एउटा सङ्कल्प गरौँ जाँदा जाँदै यहाँहरू सबैलाई साक्षी राखेर, म इमान्दार भइनँ भने तपाईँहरू इमान्दार हुनु, मैले काम गरिनँ भने तपाईँहरूले पनि काम गर्नुहुन्न, मलाई थाहा छ। जुनसुकै संस्था बनाउन पनि नेतृत्व बसेको मान्छेमा इमान्दारिता पनि चाहिन्छ, नैतिकता पनि चाहिन्छ र काममा दत्तचित्त भएर गर्नै पर्छ। त्यसैले म तपाईँहरूसँग सहकार्य गरेर, तपाईँहरूको भावना बुझेर, तपाईँहरूको समस्या बुझेर, तपाईँहरूको सामूहिक उत्तरदायित्व र जिम्मेवारी बुझेर म अगाडि बढ्छु। ढुक्क हुनुहोस्। मैले सिओ साहबलाई भनेको छु, यसपटक तपाईँको चारौँ पटक तपाईँको आगमन हो, यो अन्तिम हुनेछ। तपाईँ सबैको सिओ बन्नुहोस् भन्नुभएको छ, उहाँले हुन्छ भन्नुभएको छ, उहाँलाई म स्यालुट गर्न चाहन्छु सबैको। सेवकजी, दुर्गाजी, हामी सबैको साथ सहयोग उहाँलाई छ। वैकुण्ठजी साथमा हुनुहुन्छ, कमलजी, जीवनजी लगायत सबै साथीहरूलाई भन्न चाहन्छु, परवेशजी, प्रज्वलजी लगायत सबैलाई अब ढुक्क भएर काम गर्नुहोस्। शङ्करजी, हामी मिलेर काम गरौँ एक आपसमा। अब हामी सबैको प्रतिस्पर्धा कोही पनि छैन यहाँ, सबैको एउटा सङ्कल्प छ, विकास, समृद्धि, पत्रकारितामा व्यावसायिकता, भ्रष्टाचार अन्त्य, सुशासन, जनताको दुःखमा साथ दिने र सुखमा हाँस्ने रमाउने। Thank you so much. यहाँहरू सबैलाई शुभकामना दिन चाहन्छु। गणतन्त्र दिवसका अवसरमा सबैको प्रगति होस्, उन्नति होस्, देशमा विकास होस्, समृद्धि होस् र सबै नेपाली खुसी रहोस्।